मान्छेलाई राम्रो हुन सबैलाई मन लाग्छ, त्यही राम्रो हुने क्रममा ड्रग्समा फसिन्छ। एकचोटि, दुईचोटि, तिनचोटि खाएपछि मान्छेहरू एडिक्सनमा जान्छ। एडिक्सनमा गइसकेपछि अब उसले ड्रग्स नभइकन हुँदैन। अब उसले त्यो मान्छेसँग मलाई फेरि ड्रग्स दिनुहोस् न दाइ भन्छ। अब ड्रग्स दिनुहोस् न भनेपछि उसले पैसा माग्न थाल्छ। सुरु सुरुमा 6 क्लास, 7 क्लास, 8 क्लास पढ्ने मान्छेले किताब हरायो, मेरो जुत्ता सिउनु पर्यो, साथीको बर्थडे छ, यस्तो छ, उस्तो छ भनेर थोरै पैसा म्यानेज गर्न सक्छ। तर ड्रग्स खान थालेपछि थोरै पैसाले पुग्दैन। त्यसपछि अनि उसले के भन्छ त, तिम्रो दुईटा साथीलाई ल्याऊ, म तिमीलाई फ्रीमा खान दिन्छु भन्छ। त्यसो गर्दा गर्दै एउटा साथीबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को हुँदा हुँदै यो चेन जस्तो भएर जान्छ।
क्वेसन सोध्छु हैन, अनि त्यसपछि चाहिँ ठ्याक्कै थाहा हुन्छ तिमीहरूले मुभी राम्ररी ध्यान दिएर हेरेको छ कि छैन, यो मुभीले दिन खोजेको मेसेज लिएको छ कि छैन भनेर है। Say no to, say no to, say no to। यो चाहिँ अब लाइफ लङ भरि नै तिमीहरूले बोलेको कुरा छ नि, के गर्नुपर्छ है त। हस्, thank you guys.
हामीमा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई आज यस विदाई
यहाँहरूले देखाएको खुसी एक्सप्रेसनको आधारमा मुभी राम्रो थियो, त्यो मलाई एकदमै विश्वस्त भएँ म। र अब यो आजको हामीले आज हेरेको यो मुभी मात्रै नभएर, इन्टरटेनमेन्ट मात्रै नभएर यसमा केही कुराहरू नलेज बेसमा छ। यो हामीले यहाँ देखिएका नराम्रा कुराहरूलाई अब हामीले समाजमा चाहिँ यसो गर्नु हुँदैन है, विशेष गरी यो लागु औषधको चाहिँ दुर्व्यसनीमा हामी फस्नु हुँदैन भन्ने कुरा हामीले प्रत्येक घर घरमा लैजानु पर्यो, प्रत्येक टोलमा लैजानु पर्यो, गाउँ समाज इष्टमित्र हुँदै हुँदै देशव्यापी बनाउनु पर्यो र मात्रै हामीले पढेको र सिकेको कुरा चाहिँ उपलब्धिमूलक हुन्छ भन्ने विश्वास छ र यहाँहरूले लैजानुहुनेछ भन्ने कुरामा म एकदम आशावादी र ढुक्क छु।
त्यो चाहिँ रियल स्टोरी बेसमा बनाएको थियो हामीले, टोयलेटभित्र बच्चा थुनेर मर्ने है, त्यो इस्युलाई बनाएको थियो। त्यो हाम्रो पहिलो प्रस्तुति हो र सेकेन्ड प्रस्तुति हामीले सहरी मम बनाएको छ। र हाम्रो कर्तव्यबाट चाहिँ एजुकेसनलसम्म सँगसँगै एउटा तपाईँहरूलाई चाहिँ एउटा केही सन्देशमूलक सिनेमा चाहिँ मात्रै बनाउने हाम्रो चाहिँ कम्पनीको चाहिँ योजना छ। हामी तपाईँहरूलाई चाहिँ अब कार्यक्रमको लागि चाहिँ हामीलाई सपोर्ट गर्नुहुने हाम्रो यस स्कुलका प्रिन्सिपल सर खेम सर र स्कुल परिवारलाई र सहरी ममको टिमबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आशा छ तपाईँहरूले यस चलचित्र हेरिसकेपछि तपाईँहरूले केही कुराहरू मनन गर्नुभयो होला होइन। अब तपाईँहरू लगभग हामी सबै यहाँ जति पनि उपस्थित छ सबै अब हामी नर्मल परिवारकै परिवारहरू हुनुसक्छ होइन। त्यो भएर अब हाम्रो प्यारेन्ट्सहरूले अब हाम्रो लागि, हाम्रो भविष्यको लागि कति दुःख कष्ट गरेर अब हामीलाई चाहिँ बोर्डिङ स्कुल पढाएको छ होइन। अब आफूले खाइ नलाइ भए पनि अब छोराछोरीको भविष्यको लागि।